जसको के अरे पैसा रुपियाँ उनीहरूले शिक्षामा खर्च गरे। र एउटा राम्रो यहीँनिर पनि तपाईँले नेपाली माध्यमको जति पनि हाई स्कुलहरू छ जहाँनिर एसएससी पास गरेर हाम्रो धेरैजना हिलको भाइ बहिनीहरूले काम पाएका छन्। हाम्रोमा राम्रो राम्रो क्यान्डिडेटको कुनै प्रकारको असुविधा छैन, कुनै प्रकारको अभाव छैन। र जसले पनि एसएससी पास गरेका छन् र नेपाली माध्यमको स्कुलहरूमा सिलगढी, जलपाइगढी अनि कुचबिहारमा एपोइन्टमेन्ट भएका छन्, अलिपुरद्वारको नेपाली मिडियममा उनीहरू एपोइन्टमेन्ट भएका छन्। र त्यो स्कुलहरूको दशा दिशा र त्यो स्कुलको स्तर एकदमै माथिल्लो स्तर छ। किन भन्दाखेरि उनीहरू सबैजना एसएससी पास गरेर आएका टिचरहरू छन्। त्यही नियम अहिले सर्वभारतीय स्तरमा चाहे त्यो प्राइमेरी होस् चाहे त्यो सेकेन्डरीमा होस्, त्यो एनसिटीको नियम लागू हुन्छ। अनि पहाडमा म एज प्रिन्सिपल हुँदाखेरि सबैसित काम गरेँ, सबै राजनैतिक पार्टीसित मैले काम गरेँ अनि सबै राजनैतिक पार्टीहरूलाई मैले बुझाउने चेष्टा गरेँ। तर के भयो भन्दाखेरि एकदमै बेसी दार्जिलिङको बिटी कलेजलाई पनि प्राइमेरी कालिम्पोङको बिटी कलेजलाई पनि नेग्लेक्ट गरियो। किन भन्दाखेरि चाहिँ त्यो ट्रेनिङ इन्स्टिट्युटहरू एकदम राम्रो भयो भनेदेखि त्यहाँबाट राम्रो राम्रो ट्रेनरहरू निस्किन्छ, राम्रो राम्रो ट्रेनीहरू निस्किन्छ र हाम्रो छोराछोरी र पार्टीको क्याडरले चाहिँ काम पाउँदैन भन्ने उनीहरूको मनसाय भयो। त्यसले गर्दा उनीहरूले त्यसलाई ध्यानै दिएन, अहिले पनि ध्यान दिएको छैन। अनि त्यो ट्रेनिङ इन्स्टिट्युटलाई अपग्रेड गर्नुपर्छ भनेर पनि हामीले भन्यौँ, त्यसमा पनि काम लाग्यो। तर कालिम्पोङ डिस्ट्रिक्ट भएपछि दार्जिलिङ अलग्गै छुटेपछि बल्ल बल्ल त्यो गाइड भएको छ दुइटै इन्स्टिट्युटले। अब सुदन गुरुङले जति बेला यहाँनिर एपोइन्टमेन्ट भयो, 313को एपोइन्टमेन्ट भयो, 121को प्राइमेरीमा भयो है, अझै 121को एपोइन्टमेन्ट त यस्तो हाँसोको पनि छ, एउटा अटो चलाउँदै गरेको अटो ड्राइभरलाई पनि लिएर एपोइन्टमेन्ट भएको छ। यस्तो त कति घटनाहरू छ, यसको जम्मै प्रमाणहरू सुदन गुरुङले गरिसक्यो। जब हामी एकातिर सर्वभारतीय स्तरमा शिक्षालाई माथि उठाउने काम हामी गर्दैछौँ, त्यो नियम चाहिँ हाम्रो पहाडमा पनि लागू हुन्छ। तर त्यो नियमहरूलाई बाद दिएर एउटा नेरेटिभ बनाइयो यहाँनिर। त्यो नेरेटिभ चाहिँ के हो भन्दाखेरि यहाँनिर कुनै प्रकारको व्यवस्था छैन, शिक्षा सम्बन्धी नियुक्तिमा कुनै व्यवस्था छैन भनेर भनियो। छैन भने उनीहरूले बनाउनु पर्ने थियो नम्बर वान, होइन र? अनि छैन भनेदेखि पुरानो म्यानेजिङ कमिटीले एपोइन्टमेन्ट गर्ने व्यवस्था त थियो नि त। जबसम्म पहाडमा एसएससी लागू हुँदैन त्यो पुरानो म्यानेजिङ कमिटीलाई नै ठिक तरिकाले गणतान्त्रिक ढङ्गमा त्यसको गठन गरेर त्यो म्यानेजिङ कमिटी गर्दा भइहाल्ने थियो। मैले यसो पनि भने ठिक छ, तिमीहरूको छोराछोरी लगाऊ, तिमीहरूको भाइ बहिनी लगाऊ, तिमीहरूको क्याडरहरू लगाऊ, तर कमसेकम एउटा इन्टरभ्यू त गर, होइन र? एउटा इन्टरभ्यू त पास गर्नु भयो नि त। र विदाउट इन्टरभ्यू एकदमै रेकमेन्डेसनमा अहिले भनिन्छ होइन यिनीहरू एकदम क्वालिफाइड छ, एकदमै छ, ठिकै छ। यस्तो सब्जेक्टहरू छ जहाँनिर फिजिक्सहरू भयो, केमिस्ट्री भयो, म्याथमेटिक्सहरू जस्तो भयो, जहाँनिर साइन्स सिस्टमहरू छ, त्यहाँनिर क्यान्डिडेट अलिक बिरलै पाइन्छ। त्यहाँनिर भनिएको टिचरले लाउन सक्छ उहाँहरूले, तर उहाँहरूले पनि त्यो क्राइटेरिया चाहिँ फुलफिल गरेर छिर्नुपर्छ। तर यो पहाडमा त एउटा यस्तो व्यवस्था भयो जहाँनिर चाहिँ रेकमेन्डेसनमा अथवा पार्टीको रेकमेन्डेसनमा, पार्टीको नेताको रेकमेन्डेसनमा ऊ तल, त्यो मात्रै होइन, पहिला तल युनिटमा, युनिटदेखि तपाईँको सब डिभिजनमा, सब डिभिजनदेखि माथिमा आएर चाहिँ 3-4 पल्ट उनीहरूले रेकमेन्डेसन गरेर काम पाउनु पर्ने यो व्यवस्था बनाइयो। म पनि एउटा कमाने आमाको छोरा हो, म मेरो घर औँली टी स्टेट हो। हामीले एकदमै दुःख गरेर पढ्यौँ। त्यति बेला त कमानको रोजी पनि कम्ती थियो। सिपिएम पार्टीले त्यति बेला कमानको मजदुरहरूको रोज चाहिँ 3 रुपियाँ 92 पैसा हुनुपर्छ भन्दाखेरि धेरैजनाले भन्थ्यो अब यो सिपिएम पार्टीले कमान बन्द गर्छ भनेर अरू विरोधी पार्टीले भन्थे। 3 रुपियाँ 92 पैसा भयो तर कमान बन्द भएन। हामीले दुःख गरेर पढ्यौँ र यदि त्यो दुःख गरेर पढ्ने धेरैवटा भाइ बहिनीहरू एकदम क्वालिफाइड भाइ बहिनीहरू छ। म एउटा म्यानेजिङ कमिटीको हाई स्कुलको एउटा प्रेसिडेन्ट पनि छु कालेबुङमा। हामीले धेरैवटा डेपुटेसन भ्याकेन्सीको इन्टरभ्यू गऱ्यौँ। यति राम्रो राम्रो क्यान्डिडेटहरू हामीले पायौँ, यति राम्रो राम्रो क्यान्डिडेट। त्यो देख्दाखेरि हामीलाई लाग्छ एउटा सिङ्गल एक वर्षको डेपुटेसन भ्याकेन्सीको निम्ति एमए बिएड गरेकोहरू, अनर्स पढेकोहरू, धेरै अनुभवी के अरे क्यान्डिडेटहरू आएको थियो। उनीहरूलाई हेर्दाखेरि हामीले छुट्याउन पनि सक्दैन, कसलाई दिनु, यति साह्रो कि हामीले सेलेक्सन गर्नु पनि मुस्किल पऱ्यो। र त्यस्तो त्यस्तो क्यान्डिडेटहरूको हाम्रो अभाव छैन हाम्रोमा।
अहिले हेर्नुहोस्, दार्जिलिङको कुनै पनि पहाडी इलाकादेखि लिएर तल तपाईँले 24 परगनाकोसम्म जानुहोस्, सुन्दरवनसम्म जानुहोस्, प्रत्येक कलेजमा हाम्रो भाइ बहिनीहरूको प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरको नियुक्ति भएको छ। यसको अर्थ यसले यही कुरा प्रमाण गर्छ कि हाम्रोमा क्वालिफाइड भाइ बहिनीको, क्वालिफाइड क्यान्डिडेटको अभाव छैन, तर उनीहरूले चान्स किन पाउँदैन? अनि उनीहरूले धेरै दुःख गरेको छ। बस्तीमा काम गर्ने किसानको छोरा कमानमा 2 रुपियाँ 250 रुपियाँ खाएर डेली रोज खाएर काम गरेको कमाने आमाको छोरा, सडकमा गिटी कुरेर खाने कतिजना त यस्तो यस्तो पनि छ, अर्काको घरमा काम गरेर छोराछोरीको पैसा जोगाड गरेर, छोरीछोरीको फिस जोगाड गरेर कतिजना आमाहरू आफ्नो परिवारलाई छोडेर कोही इजरायल गएर, कोही दुबई गएर, कोही कता गरेर, कता कता काम गरेर 50 डिग्रीको तापमा भुप्रोमा आफूले कमाएर ल्याएको पैसाले छोराछोरी पढाउनेहरू छ। तर उनीहरूको पार्टीसित कुनै लिङ्क छैन। त्यसो भएदेखि पार्टीसित लिङ्क भएन भने काम पाउँदैन क्वालिफाइडहरूले चाहिँ। त्यो व्यवस्था चाहिँ कहाँबाट आयो? र अहिले त्यो हेर्नु हाई स्कुलमा गयो भनेदेखि तपाईँ देख्नुहुन्छ कि चाहिँ त्यो क्यान्डिडेटहरू हेडमास्टरको क्यान्डिडेटहरू छ, कि चाहिँ त्यो स्कुलमा काम गर्ने टिचरहरूको रिलेटिभहरू छ, कि चाहिँ पार्टीको क्यान्डिडेट। एउटा हाई स्कुलमा 6वटा भ्याकेन्सी भयो, हेडमास्टरलाई भन्यो यो 6वटा चाहिँ 6वटामा 3टा चाहिँ तिम्रो लगाऊ को छ, अनि 3टा चाहिँ हाम्रो पार्टीलाई फल्ना फल्नालाई। यस्तो छ व्यवस्था। र यो व्यवस्था चाहिँ कति दिनसम्म चल्छ? किन भन्दाखेरि चाहिँ शिक्षक मात्रै एउटा यस्तो किसिमको पेसा हो जहाँनिर राम्रो भन्दा राम्रो क्यान्डिडेट चाहिँ त्यहाँनिर पढाउने हुनुपर्छ। अनि त्यसो भयो भने मात्रै तल्लो स्तरको जब हाम्रो कमानमा काम गर्ने श्रमिकको छोराछोरीहरू, हाम्रो खेतीबारी गरेर काम गर्ने कृषकको छोराछोरीहरू, सडकमा गिटी कुरेर खानेको छोराछोरीहरू, अर्का घरमा काम गरेर 4000 5000 कमाएर पढाउनेको छोराछोरीहरूले माथि उठ्ने मौका पाउँछ त्यो सरकारी स्कुलहरू राम्रो भयो भनेदेखि। र त्यो सरकारी स्कुलहरू जहाँनिर पढाउने टिचरै राम्रो छैन, यसको अर्थ मैले त्यो उहाँहरू राम्रो छैन भनेको होइन, तर जति नै राम्रो भए पनि सेलेक्सन प्रोसेसमा चाहिँ उहाँहरू खरो उत्रिनुपर्छ, अनि मात्रै त्यो एपोइन्टमेन्ट चाहिँ हुनुपर्छ। त्यो व्यवस्था जबसम्म त्यो व्यवस्था थिएन नै सुदन गुरुङले आफूलाई अन्याय भएको महसुस गर्यो उसले, र कसैले पनि अन्याय भयो भनेदेखि उसको कोर्ट जाने उसको जन्मसिद्ध अधिकार, उसको मौलिक अधिकार हो। अनि ऊ न्यायको लागि गयो, न्यायमा त्यसको प्रोसेस चल्यो, अनि न्यायले जे कुरा भन्दैछ त्यो सबैले एक्सेप्ट गर्नुपर्छ। तर यसरी न्यायको लागि जाँदाखेरि न्याय माग्नु जाने मान्छेलाई यसरी मिसह्यान्डल गरेर दिउँसोबाट कुट्नु भन्ने कुरा छ, यो चाहिँ कहाँसम्मको कुन चाहिँ गणतान्त्रिक परिवेशमा तपाईँ हामी आज बसिरहेका छौँ र त्यसैको विरोधको लागि पनि म आज तपाईँहरूको समक्ष उपस्थित छु। र त्यस कारणले गर्दाखेरि आज मलाई पनि एकदमै ठुलो खुद्दुदी छ, किनभनेदेखि म माथि पनि मेरो परिवारमाथि पनि धेरै अगाडि यस्तो किसिमको भएको थियो, अन्याय भएको थियो। मेरो श्रीमती पनि अन्याय भएको थियो। एक नम्बर प्यानलमा भएकोलाई चाहिँ राति एउटा पार्टीको क्याडरहरू गएर हेडमास्टरलाई नाङ्गै उठाएर लगेर राति राति प्यानल चेन्ज गरेर एपोइन्टमेन्ट दिने काम भएको थियो। हामीले त्यो चाल पायौँ, मैले विरोध गरेँ। त्यो त्यति बेला रगरगी थियो त्यो पार्टीको, मैले नोटिस पठाएँ। हामीले त्यो यहाँसम्म कि डिआईले रिजाइन गर्नुभयो, डिआईलाई सोकज भयो, उसले सबै देब्रे हातले सही गरेर त्यो बोर्डको मेम्बर भयो। मैले केस गरेँ त्यति बेला, त्यस्तो इन्डिभिजुअली मैले केस गरेँ। तर हाम्रोमा यहाँ के छ भनेदेखि आज चाहिएको कसलाई भन्दाखेरि त्यो डिएलएड गरेर एपोइन्टमेन्ट नपाएर बस्ने भाइ बहिनीहरू, त्यो बिएड गरेर नभएको आज खै हेर्नुहोस् त, छँदै छैन। जसलाई चाहिएको उनीहरू त छँदै छैन। किन चाहिँ यति साह्रो निमुखा छ हाम्रो पढाइ लेखाइ गर्ने भाइ बहिनीहरू? उनीहरूलाई यस्तै पढाइ स्कुलमा। हामी त एउटा श्रमिकको छोराछोरी भएर पनि आन्दोलन गऱ्यौँ, त्यस्तो कमानमा त कति आन्दोलन गऱ्यौँ। मेरो बाबा त दुईपल्ट जेल जानुभयो यो अन्याय र अत्याचारको विरुद्ध गर्दा। त्यति बेला 1968मा यही कचहरी हो, म 8 वर्षको थिएँ त्यति बेला मलाई बाबाले ल्याउनु भएको थियो। बाबा सँगसँगै म पनि यो कचहरीमा उभिएँ। त्यसरी हामीले सङ्घर्ष गऱ्यौँ। तर आज त यति बिना पढाइ लेखाइ भएको भाइ बहिनीहरू छ, तर पनि बाहिर आउन डराउँछ। झन्डै पक्रेर मात्रै हामी काम पाउँछौँ भन्ने उनीहरूको मनसाय छ। तर अब उसो झन्डा बोकेर काम गर्ने काम पाउने त्यस्तो परिवेश अब छैन कुनै पनि हालतमा। तपाईँले देख्नुभयो त त्यति ठुलो एसएससी पास गरेर बसेको 25,000को त नोकरी भयो भनेदेखि एउटा सिफारिसमा ख्यास ख्यास गरेर पढ्नेको नोकरी रहला, त्यो पनि ठुलो एउटा चिन्ताको विषय।
त्यस कारणले गर्दाखेरि म आह्वान गर्छु कि जति पनि डिएलएड गरेर पास गरेर बस्ने भाइ बहिनीहरू, जति पनि बिएड गरेर जसले आफूलाई ट्रेन भनेर एमए एमएससी बिएड गरेर बसेका युवा युवतीहरू, उनीहरू सबैले यदि एकजुट भयो भनेदेखि त्यो एकता नै सबैभन्दा ठुलो बल हो। अनि कुनै पनि एकताको अगाडि चाहे त्यो प्रशासन होस्, चाहे यो न्यायालय होस्, चाहे जुनसुकै सत्ताधारी जति नै बलवान सत्ताधारी पार्टी भयो भने उनीहरूलाई झुक्नु कर लाग्छ। तर त्यो चाहिन्छ तपाईँ हाम्रो एउटा एकता। र त्यसको निम्ति तपाईँहरू कोअर्डिनेसन कमिटी बनाउनुहोस्, एउटा राम्रो लिगल एडभाइजर कमिटी बनाउनुहोस्, शिक्षासित सम्बन्धित मान्छेहरूलाई अझै बेसी जोड्नुहोस्, कसो कति राम्रो हुन्छ। अनि ती स्कुलहरूमा ती टिचरहरू हगि जो जो न्यायको पक्षमा छ, साँच्चै टिचरहरू चाहिँ न्यायको पक्षमा, उहाँहरूलाई पनि तपाईँ आह्वान गर्नुहोस्। र त्यसो भयो भनेदेखि यो जस्टिस फर सुदनको जुन एउटा कमिटी छ यसले धेरै राम्रो काम गर्न सक्छ भन्ने। त्यो मात्रै होइन, भविष्यमा गएर तपाईँ र हाम्रो जुन चाहिँ गणतान्त्रिक एउटा अधिकार छ, बोल्ने एउटा अधिकार छ, त्यो अधिकार पनि सुरक्षित हुन्छ। नभएदेखि चाहिँ कसैले ममाथि कसैले अत्याचार गर्नु, मेरो त कोर्ट जाने त मेरो त अधिकार हो नि त। र त्यो मौलिक अधिकार पनि छिन्ने यो प्रोसेस चाहिँ पहाडमा भयो भनेदेखि तपाईँ र हामीलाई बाँच्नु बहुतै असुविधा हुन्छ। बाहिरको मान्छेलाई त छोडिदिउँ, हाम्रो भित्रैको मान्छेसित हामी डराउनु पर्ने स्थिति हुन्छ। अनि जुन डर परिवेशभित्र तपाईँ हामी बाँच्छौँ त्यति बेला कसैले पनि केही उन्नति गर्नु सक्दैन। र त्यसै कारणले गर्दाखेरि म आह्वान गर्छु, विशेष गरेर आज म त्यसैको लागि उपस्थित छु कि जुन प्रकारले एउटा व्यवस्था हाम्रो पहाडमा छ त्यो व्यवस्था चाहिँ एउटा सुचारू होस्, त्यो व्यवस्था व्यवस्थित होस्, त्यसमा सबैले समान रूपले न्याय पाओस्। हाम्रो गरिब दुखी पढे लेखेको भाइ बहिनीहरू जति पनि छ उनीहरू सबैले एउटा नियमपूर्वक इन्टरभ्यू बसेर काम पाओस् भन्ने म विशेष गरेर त्यो एउटा व्यवस्था तपाईँ हामीले पनि सृजना गर्न सक्छौँ भन्ने भरोसा गर्छु। र आज जति पनि सुझावहरू तपाईँलाई दिनुभएको छ, कोअर्डिनेसन कमिटी बनाउने अनि यो एउटा लिगल सेल बनाउने सँगसँगै जति पनि भाइटल प्रोसेसहरू छ त्यसको लागि तपाईँहरूले अगाडि बढेर र यो तपाईँहरूको कमिटीको निम्ति म सधैँ सधैँ एउटा व्यक्तिगत रूपमा न्यायको पक्षमा उभिनेछु भन्ने यति म तपाईँहरूलाई मेरो प्रतिबद्धता जाहेर गर्दै म यही मेरो भन्ने कुरालाई यही समाप्त गर्छु। धन्यवाद।